ल जाउँ यता भयो,
ल ठिक छ, ठिक छ, ल जाऊ।
भयो।
1 2 3 गो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामी रामबहादुर बमजनको घटनालाई लिएर फलोअप गर्ने क्रममा एकजना त्यो घटनासँगै जोडिएको त नभनौँ, तर त्यो घटनालाई नजिकबाट नियालेर प्रहरी प्रशासनमा रहेर काम गरेका व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, कृष्णप्रसाद शर्मा, केपी शर्मा, जो 2068तिर बारा जिल्लाको सिमरामा इन्सपेक्टर भएर चाहिँ प्रहरी सेवामा हुनुहुन्थ्यो र त्यही बाराकै हलखोरिया जङ्गलमा 2062 सालमा बमजनले तपस्या सुरु गरिसकेपछि त्यसको 4-5 वर्षपछि उहाँमाथिका विभिन्न आरोपहरू आए। त्यहाँका बाराका स्थानीय र बमजनका समर्थक बीच पनि लडाइँ झगडा भयो। यी यावत विषयमा उहाँ नजिकबाट चिन्नुहुन्छ, त्यही भएर हामी स्पेसली आज उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब तपाईँ यो संवादका लागि मैले सुरुमा भने तपाईँ बमजनको घटनासँग नजिक नियालेर हेर्नु भएको छ र तपाईँलाई यसकारण पनि आज हामी केही प्रश्नहरू सोध्न गइरहेका छौँ। सुरुमा कहाँबाट गर्छु भने एकजना विदेशी नागरिक मारेची भन्ने एकजना महिला थिइन् जो बमजनसँग जोडिएको विषय छ र त्यो महिला तपाईँसँग पनि जोडिएको भन्ने कुरा छ। यहाँबाट कुरा सुरु गरौँ त, के हो त्यो कुरा?
मूलत के छ भन्दाखेरि तपाईँले अब मेरो कार्यकालमा होइन, म भनिसक्नुभयो सिमरामा चाहिँ मैले कमान्ड सम्हाल्दाको अवस्थामा अब त्यहाँको शान्ति सुरक्षा अमन चयनका कुराहरू त एउटा पाटो नै भयो प्रहरीको दायित्व अन्तर्गत। क्राइम भनौँ क्राइमका कुराहरूमा पनि प्रहरीले चाहिँ नि निहालेर हेर्ने उसको अधिकार क्षेत्र पनि हो। यसैमा के भइदियो भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ म त्यहाँ कार्य रहँदाको अवस्थामा तपस्वी रामबहादुर बन्जनको चाहिँ हलखोरिया, बाराको हलखोरियामा तपस्या चार कोसे झाडीमा आश्रम खोलेर तपस्या गरिरहेका छन् भन्ने खालको हल्ला परिचर्चा भएको अवस्था पनि थियो। त्यसमा के भइदियो भन्नुहुन्छ भन्दाखेरि अब हामीले अब मूलत त्यहाँ पहिला पत्रकारहरूसँगको चाहिँ भिडन्त भयो। त्यहाँ चार पाँचजना स्थानीय पत्रकार जानुभएको रहेछ आश्रमको चाहिँ गतिविधि बुझ्न, समाचार सम्प्रेषण गर्नको लागि। उहाँमाथि दुर्व्यवहार भयो, क्यामेरा पनि फोडिएको अवस्था विद्यमान रह्यो।
हो हो हो।
उहाँहरू म कहाँ आउनुभयो, आइसकेपछि मैले चाहिँ उहाँलाई के भने त्यो समितिका मान्छेहरूलाई बोलाएर क्यामेराको क्षतिपूर्ति दिलाएर त्यो कुरा टुङ्गिएको अवस्था पनि थियो। हेर्नुहोस्, अब तत्पश्चात चाहिँ के भयो भन्दा हजुर समिति भन्नाले त्यो
समिति भन्नाले
आश्रम सञ्चालक समिति,
आश्रम सञ्चालक समिति त अध्यक्ष उपाध्यक्ष 32-34 जनाको चाहिँ ऊ पनि थियो। त्यसमा विगतका एक दुईजना मन्त्री जस्तो मणि लामा जस्ता मन्त्री योहरू पनि उहाँ सहभागी हुनुहुन्थ्यो होइन।
मणिलामा मन्त्री थिए।
व्यापारीहरू त अब त्यहाँनिर ब्याङ्कका चाहिँ उच्च भनौँ न सिओ समेतका मान्छेहरूले उहाँ त्यो समितिमालाई गाइड गर्ने, उहाँलाई व्यवस्थापन गर्ने क्रममा आउनु जाने, त्यति मात्र नभएर भनौँ स्वर्गीय सम्मानित प्रधानमन्त्री सुशील कोइरालाज्यू पनि त्यहाँ गएर ढोग्ने आशीर्वाद लिने भएका कुराहरू त परिदृश्य देखाएको अवस्था पनि थियो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यो मैले तपाईँलाई त मरिचीको भन्दा पनि दुई शब्द अरू म जोड्न चाहेँ। अब यहाँ चाहिँ के भन्दा विश्वका चाहिँ फ्रान्स, जर्मन, अमेरिका, थाइल्यान्ड, चीन, बर्मादेखिका मान्छेहरू अब तपाईँको चाहिँ काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर चाहिँ तपस्वी बन्जनलाई भेट्नको लागि सिमरा चाहिँ ल्यान्ड भएर मैले पनि कतिपय ठाउँमा उहाँहरूलाई पुऱ्याएर दर्शन गराएको अवस्था पनि विद्यमान थियो। र त्यहाँको चाहिँ अमेरिकी अब एउटा दुईवटा प्रोफेसरले पनि चाहिँ उनमा अलौकिक शक्ति छ होइन, यिनी चान्नीचुन्नी मान्छे होइनन्, यिनको चाहिँ एउटा दैविक शक्तिबाट उत्प्रेरित भयो, यो राष्ट्रको लागि चाहिँ यस्तो मानिसको जन्म हुनु चाहिँ गौरवको कुरा हो भनेर चाहिँ हाम्रो चाहिँ एउटा कम्युनिकेसन पनि भयो। तत्पश्चात चाहिँ अब नेसनल जियोग्राफी च्यानलले पनि चाहिँ उहाँको आइसक्यो होइन।
ठिक छ, ठिक छ, त्यो कुरा आइसक्यो होइन। मैले तपाईँलाई सुरुमा जुन प्रश्न गरेँ नि, एकजना ज्याकोस्लोभियाकी महिला, विदेशी महिला जो मारेची भन्ने थिइन्, त्यो महिलासँग बमजनको विषय जोडियो र त्यो विषय त्यहाँका स्थानीय प्रहरीसँग पनि जोडियो। त्यसकारण मैले त्यो प्रश्न तपाईँलाई गरिरहेको
होइन, तपाईँको प्रश्नलाई मैले होइन सम्मान गर्दै के भन्छु भन्दा अल अफ सर्टेन एउटा इन्फर्मेसन आयो। त्यहाँ चाहिँ के भन्दाखेरि दुई तिनजना चाहिँ महिलाहरू बन्धक भएको अवस्था पनि छ।
हो।
एक एउटा
सिमराको होटेलबाट उसलाई लगेर बन्धक बनाएको भन्ने कुरा थियो र त्यहाँका प्रहरीले नै त्यहाँबाट उद्धार गर्यो भन्ने थियो कि त्यो कमान्डमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
आयो होइन, त्यो कमान्डमा म थिएँ, मलाई खबर आयो। खबरको आइसकेपछि त्यहाँको दुई तिनजना अन्य महिलाहरू पनि त्यहाँबाट चाहिँ जानुभयो, को मलाई थाहा भएन। त्यसपछि उहाँलाई चाहिँ हामीले भनौँ आफ्नो चाहिँ सुरक्षामा ल्यायौँ। ल्याइसकेपछि उहाँको क्यामेरा
त्यो बमजनकै कार्यकर्ताले समर्थकले भनौँ या बमजन आफैले बन्धक बनाएका थिए, त्यो क्लियर गरिदिनुहोस् त।
होइन, त्यसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि तपस्वीले चाहिँ के त भन्दाखेरि अब आदेश दिएको कुरा छुट्टी हुनसक्छ, अन्डर इन्भेस्टिगेसन कुरा हेर्नुहोस् होइन।
हो हो,
त्यहाँ विशेष अब त्यो छाडापन के थियो भन्दा समितिको थियो हेर्नु, त्यहाँको पैसा आएका दान दक्षिणाका भिन्ना भिन्ना थिए। स्वयं मेरो उनके आमा मायादेवीले मसँग एउटा निवेदन दिएको अवस्था पनि छ बन्जनकी आमाले, किन भन्दाखेरि मलाई यिनी समितिहरूले पैसा घोटाला गरे, हामीलाई चाहिँ दाल चामल खान पैसा पनि छैन, त्यो चाहिँ अनियमितता भयो, तपाईँले हेरिदिनुहोस् भन्ने कुराहरू एउटा निवेदन पनि लिएको अवस्था थियो।
बमजनकै आमा।
अन्डर इन्भेस्टिगेसनमै रहेको अवस्थामा मरिचीलाई चाहिँ हामीले त्यहाँ गयौँ, एक्सन गऱ्यौँ र उहाँलाई चाहिँ के भन्दा हामीले ल्यायौँ। ल्याइसकेपछि चाहिँ सिमरामा ल्यायौँ, ल्याइसकेपछि उहाँको चाहिँ सामान्य अलिक शिथिल अवस्था थियो होइन। अब उहाँलाई उपचार गरियो, उहाँलाई चाहिँ चियापानी खुवाइयो र उहाँसँग हामीले इन्टरेक्सन गऱ्यौँ, तपाईँलाई भएको के हो, वास्तवमा तपाईँ अपहरित भएको भन्ने कुराहरू आयो, त्यो कारणमा तपाईँले हामीले ल्याएका छौँ, तपाईँको चाहना के हो, वास्तविकता भएको के हो भन्दाखेरि त्यो मरिचीले हामीलाई के बयान दियो भने मलाई चाहिँ मानसिक यातना भएको हो, शारीरिक यातना भएको हो, तर यौन शोषण चाहिँ भएको होइन, मलाई चाहिँ दुःख दिएकै हुन्, कसले दिएको भन्दा तपस्वीले दिएका हुन् कि भन्दा त्यहाँ रहेका मान्छेहरूले दिएका हुन्, समर्थकहरूले मलाई चाहिँ दिएका हुन्।
हो, उनका समर्थकले।
र तपाईँले भन्नुहोस्, तपाईँले चाहिँ किन महिला हिंसामा त हामीले कारवाही गर्न सक्छौँ, तपाईँले चाहिँ त एउटा निवेदन दिनुहोस्, हामी जाउँ, हामी कानुनी प्रोसेसमा अगाडि बढौँ भनेर भन्दाखेरि होइन, मलाई अब चाहिँ मेरो चाहिँ ल्यापटप क्यामेरा पनि पाइसकेँ, गुरुको चाहिँ म अनुयायी भएर म आएको हो होइन। 6-7 महिनासम्म चाहिँ मैले त्यहाँ तपस्या पनि गरेँ, एकपल्ट फोटो खिच्दाखेरि त्यहाँको समितिले मलाई बाँधेर राखेको पनि हो, कहिले बाँध्ने कहिले छोड्ने गरेको थियो। मूलत के भन्दाखेरि मलाई चाहिँ यो आश्रमको घेराबाट चाहिँ बाहिर जान दिएको थिएन भन्ने कुराहरू भएपछि अब तपाईँको चाहना के छ त हेर्नुहोस् भन्नु भने देश राम्रो हो, यहाँ जनता राम्रा छन्, अब चाहिँ भनौँ देशको भौगोलिक कुरालाई पनि राम्रोसँग सम्मान गरेँ। उनको चाहना के भयो भन्दाखेरि मलाई चाहिँ I back to my country भन्ने कुरा आयो।
अच्छा।
आइसकेपछि हामीले चाहिँ अब माथि जाहेर गर्ने पनि कुरा गऱ्यौँ। उनको चाहिँ एउटा पासपोर्ट चाहिँ के भन्दा 7 महिना फेल भइसकेको थियो भिसा, त्यसलाई पनि व्यवस्थित गर्नको लागि इमिग्रेसन मार्फत चाहिँ हामीले उहाँको सम्मानित तरिकाले उहाँको सम्मान दिएर हामीले उहाँलाई विदेश फिर्ता पठायौँ। फिर्ता पठाइसकेपछि अब थप अनुसन्धानका कुराहरू त आयो। अब हेर्नुहोस्, अब यहाँ त्यहाँ त्यतिखेर चाहिँ लापत्ता बेपत्ता कुरा पनि आएका थिए। अब त्यहाँ समितिलाई चाहिँ त्यो लापरवाही चाहिँ नगर, कति पैसा आउँछ के आउँछ ठोस रूपमा चाहिँ एउटा लिस्ट तयार गरेर राख। अब उहाँको चाहिँ तपस्वीज्यूलाई सोधेर त घर परिवारमा दिनुपर्छ खर्चहरू देऊ, पारदर्शी होस् है, पोलिस चाहिँ पछि कारवाही नपरोस् भनौँ, यो पैसा चाहिँ एकदम अपडेट हुनुपर्छ भन्ने कुरामा हामीले भन्दै थियौँ।
अच्छा
तत्पश्चात के हो, अन्डर इन्भेस्टिगेसनमा मेरो कमान्डमा भएको अन्डर इन्भेस्टिगेसनमा रहँदाको अवस्थामा के भइदियो, अन्य कुरा किन बुझ्न पाइएन भने त्यहाँ चाहिँ बन्जनलाई चाहिँ रोडमा नै नागरिकता दिन्छु भनेर तत्कालीन सिडिओ साहबले कमिटमेन्ट गर्नुभएको थियो। हेर्नुहोस्,
अच्छा, मरिचीलाई, त्यही विदेशी महिलालाई।
होइन विदेशी महिला होइन, तपस्वीलाई।
ओके।
त्यसपछि के भइदियो भन्दा 2 दिनपछि त्यो त्यहाँ चक्का जाम भयो, रोड जाम भइसक्यो, त्यहाँ त 2-4 हजार मान्छे पनि आए, त्यहाँ त मुर्दाबाद जिन्दाबादका कुराहरू आए, नागरिकता हामीलाई चाहियो भन्ने कुराहरू आए। यो त किन छाडातन्त्रको परिस्थिति जन्म, नागरिकताले त ल्याप्चे लानु पऱ्यो, गर्नु पऱ्यो, सम्बन्धित कार्यालयमा जानु पऱ्यो होइन, सिडिओ साहबले यहीँ ल्याएर भन्नु हामीलाई यहीँ चाहिन्छ भने त्यहाँ विवाद जन्यो। अब विवाद जन्मिसकेपछि 1 घन्टा 1.25 घन्टासम्म चाहिँ हाइवे जाम हुनु भनेको not a joke हेर्नुहोस्, किनभने त्यहाँ बिमारी हुन्छ, लोक टुरिस्टहरू हुन्छन्, यात्रीहरू हुन्छन्, त्यो तालले पनि हामीले के गर्यौँ उहाँलाई सम्झ मान्नु भयो, नमानिसकेपछि हाम्रो अलिकति धकेल धकेल भएपछि ढुङ्गा आयो। त्यसपछि हामीले लाठीचार्ज गरायौँ, उहाँले चाहिँ पुरा चाहिँ रोड चाहिँ हामी क्लियर गऱ्यौँ।
अच्छा अच्छा,
लाठीचार्ज भएपछि 15-20 जना उनीहरू अनुयायी पनि घाइते भयो, हाम्रो पुलिस पनि 10-8 जना सामान्य घाइते भयो। त्यसपछि बाटो हामीले क्लियर गऱ्यौँ। क्लियर गरेपछि यो के हो कसो तपस्वीजीको बारेमा चाहिँ थप इन्भेस्टिगेसनका कुराहरू गर्ने चाहिँ मैले मौकै पाएन। त्यसपछि उहाँ
ल ठिक छ, ठिक छ, ठिक छ सर, यो कुरा ठिक छ, तर म फेरि मरिचीलाई नै जोड्छु तपाईँसँग, किनभने तपाईँमाथि आरोप एउटा के छ भने व्यवस्थापन समितिले लगाएको आरोप भनौँ या बमजनका समर्थकले लगाएको आरोप चाहिँ तत्कालीन त्यहाँको प्रहरीले त्यो विदेशी महिलासँग मिलेर होइन, यो उहाँले चाहिँ एउटा सुराकीको रूपमा काम गर्दै हुनुहुन्थ्यो, मरिची महिलाले बमजनलाई बदनाम गराउनका लागि, उनको अभियानलाई चाहिँ निस्तेज पार्नका लागि उहाँ कसैद्वारा परिचालित थिइन् र त्यसलाई चाहिँ त्यहाँको स्थानीय प्रहरीलाई पनि उनले हातमा लिइन् र प्रहरीले चाहिँ आडमा, प्रहरीको आडमा चाहिँ त्यो मरिचीले हाम्रा विरुद्ध गतिविधि गरिन् भन्ने आरोप छ। तपाईँले त्यसरी सहयोग गर्नुभयो मारिचीलाई?
होइन नेभर के होइन, मेरो अनुसन्धानले हेर्नुहोस्, म जीवन छु प्रष्ट वक्ता सुखी भए, मलाई कसैतिर चाहिँ पक्ष
तपाईँको अनुसन्धानले त्यो देखाएको थियो? हो, त्यही त, तपाईँ गुम्बाकै अगाडि चाहिँ भएर बोल्दै हुनुहुन्छ है, यो सत्य कुरा भन्नुहोस्।
होइन पक्ष विपक्ष लिने कुरोको छैन। जब चाहिँ के भन्दा मलाई खबर आयो विदेशी महिलालाई बन्धक बनाइएको छ, उन्मुक्ति दिनु पर्यो भनेर रिपोर्ट आइसकेपछि मेरो टिम गयो, उहाँलाई चाहिँ बन्धनमुक्त गराएर ससम्मान तरिकाले उहाँलाई पठाइयो। त्यति बेलासम्म त्यो महिलालाई त्यो फर्स्ट टाइम मैले देखेको त्यही टाइम हेर्नुहोस् है, त्यो कुनै चाहिँ मिलेमतो अब षड्यन्त्र भन्ने कुरा
तपाईँले उहाँसँग छुट्टै बसेर कुनै त्यस्तो
कुनै प्रकारको मैले फर्स्ट टाइम नै उहाँलाई जब उद्धार गरेँ त्यसपछि हामीले इन्ट्रोडक्सन गऱ्यौँ, उहाँका कुराहरू के भएको थियो घटनाक्रमलाई हामीले बुझ्यौँ, इन्भेस्टिगेसन नोटेड पनि गऱ्यौँ, नोटेड आउट पनि गऱ्यौँ होइन, ती कुराहरू जाहेर पनि गऱ्यौँ। तत्पश्चात उहाँको जुन चाहना थियो उहाँलाई चाहिँ के भन्दा यदि बलात्कार भएको भए त मैले कारवाही गर्नै पर्थ्यो हेर्नुहोस्, किन भन्दाखेरि मेडिकल टेस्ट गराएर यो त जघन्य अपराध हो, उहाँले त्यसमा त्यस्तो भएको छैन भनिसकेपछि एउटा पीडितले मलाई अब चाहिँ भनौँ मानसिक यातना दिएका हुन्, बन्धक पनि बनाएका हुन्, मैले गुरुको चाहिँ अनुयायी भएर आएको हो, मलाई उहाँको ध्यान तपस्यालाई बुझेर मैले विश्वमा प्रचार गर्ने एउटा उ थियो, क्यामेरा खिचेको बहानामा मलाई चाहिँ यिनले बन्धक पनि बनाए, यातना पनि दिए, शारीरिक चाहिँ मेन्टल हेरेसमेन्ट भयो, तर चाहिँ के भन्दा यौन जन्य हिंसा भएन, म अब यसमा विवादित भएर अगाडि बढ्न चाहन्न, म चाहिँ देशमा फर्किन्छु भनेपछि त्यही अनुसारको जाहेरी अनुसार हामीले ब्याक गरेको। मैले त फर्स्ट टाइम नै उहाँलाई के भन्दाखेरि देखेकै, पहिलो पटक देखेकै उहाँलाई, यो त अहिले पनि इन्टरनेसनल च्यानलहरूमा चाहिँ त्यो उहाँहरूको आएको कुराहरू पनि छ। उहाँले चाहिँ मेन्टल्ली फिजिकल्ली मलाई टर्चर भएको त उहाँ आफै भन्नुभएको छैन, त्यो टर्चर त पुलिसले गराएको त होइन, पुलिसले उद्धार गराएको, त्यसको पहिलो उद्धार गर्ने चाहिँ हाम्रो टिम हो, मैले नै गराएको, यथार्थ कुरो, यथार्थ सत्य कुराहरू
ओके, ठिक छ। अहिले तपाईँ त्यो महिलासँग कहीँ कतै रूपमा सामाजिक सञ्जाल होस् या कतै रूपमा तपाईँ जोडिनु भएको छ अहिले कहीँ केही सम्पर्क छ?
छैन। यसमा के छ भन्दाखेरि मलाई अब होइन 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 ठिक छ, यो चाहिँ के भन्दाखेरि अब हाम्रो त स्टार्टिङ लाइफ हो, अनुभव, ज्ञान, विज्ञता, क्षमता, राष्ट्रले दिनुपर्ने चेतना, यावत कुराहरूलाई हामी चाहिँ जिम्मेवार नागरिकबाट आफूले जाने बुझेका कुराहरू जनतालाई दिनुपर्छ, देश बचाउनुपर्छ, मुलुक रहनुपर्छ, नेपाली जनता चाहिँ पराधीन नभइकन बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विधिको अन्त्य हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, सुशासन लागू हुनुपर्छ, सार्वभौम सत्ता सम्पन्न जनताहरू सम्मानित भएर बाँच्न पाउनुपर्छ, ध्यान आकर्षण गरेको कुराहरू हाम्रो दायित्व पनि हो।
किनकि तपाईँले रिटायर्ड हुनुहुन्छ होइन? हजुर, एकदम एकदम ठिक छ, ठिक छ, ठिक छ, त्यो हुनुपर्छ।
रहेको उहाँको कुरामा के भन्दा मैले महिलाको हकमा म भन्दैछु, उहाँको हकमा चाहिँ मेरो कुनै संवाद पनि छैन र उहाँको चाहिँ विषयमा मेरो फर्स्ट एउटा भनौँ न इन्भेस्टिगेसन चाहिँ अपरेसन मेरो भएको हुनाले साथीहरूले कतिपय ठाउँमा कता बुझेर बोल्नुहुन्छ भने मैले त्यहाँ भएका हकिकत कुराहरू चाहिँ तपाईँलाई चाहिँ मतलब एउटा सम्प्रेषण गर्ने गरेको छु।
त्यो महिलाको सँग तपाईँ ती महिला अहिले नेपालमै छन्, केही छ जानकारी तपाईँलाई?
होइन, नेपालमा छैनन्। किन छैनन् भन्दा हामीले त्यहाँदेखि जब उनलाई ब्याक गरेर पठायौँ स्लोभाकियामा, त्यहाँ तत्पश्चात उहाँसँग सम्पर्क पनि छैन, उहाँ सम्पर्क आउनु भएको पनि छैन।
हजुर,
अब यो 67 68 सालको कुरा हो होइन।
हो हो,
मैले पनि चाहिँ यो सेवाबाट चाहिँ अवकाश भएको पनि 5-6 वर्ष भइसक्यो होइन। अब यो त अल अफ सर्टेन के भन्दा स्टार्टिङ चाहिँ अपरेसनको चाहिँ कमान्ड गरेको हुनाले अब साथीहरूले चाहिँ मलाई बुझ्नु के हो हकिकत के हो भन्ने स्वाभाविक प्रक्रिया पनि हो। बन्जनलाई त आरोप लगाएको अवस्था छ, उनी अपराधी भएको अवस्था छैन। यसमा पनि अब विभिन्न खालका षड्यन्त्रहरू त देशमा परिचालित भएको अवस्था पनि छ। देशको संस्कृति तथा पर्यटन मन्त्रीले पनि अब धर्मलाई विभेद गरेर चाहिँ सार्वजनिक ठाउँमा बोलेका अवस्था पनि छन्।
ओके, ठिक छ।
त्यो तपाईँले बुझ्नु भएको छ यो कुराहरू।
अब बाह्रकै विषयमा तपाईँ त्यहीँ भएकै सेरोफेरोमा चाहिँ एकजना अर्को पनि घटना त्यहाँ घट्यो। बमजनले नै त्यहाँका स्थानीय एकजना युवामाथि तरबार प्रहार गर्यो भन्ने कुरा छ। त्यो प्रहरीसम्म त्यो घटना पुगेको थियो कि थिएन?
थिएन, नभएको कुरो भन्नु भएन, त्यो कुरा पुगेको थिएन। तर चाहिँ त्यहाँ कति सालको 63 म थिइनँ त्यो बेला, म थिइनँ, भएको हुनसक्छ, त्यो कुरा मलाई थाहा भएन।
63 सालको घटना भनिएको छ। 63। तपाईँ हुनुहुन्थेन? तपाईँ त्यो कतै कतै पोस्टिङ थियो होला, तपाईँको त्यो कहीँ जानकारीमा थियो त्यो?
अहिले म 63मा सायद म कतै कतै थिएँ होला, अब त हेर्नुपर्छ। तर त्यो तलवार सम्बन्धी जानकारी चाहिँ मेरो कार्यकाल भनौँ भएको अवस्था होइन।
जस्तो अब यो अरू घटना बमजनसँगै जोडिएका अरू घटनाहरू तपाईँलाई अरू थप प्रश्न पनि किन म गर्दैछु भने तपाईँ एउटा प्रहरी निकायको एउटा जिम्मेवार अफिसर भएर रिटायर्ड भइसक्नु भएको छ, अन्य देशका अरू विषयमा पनि तपाईँसँग लामो एउटा अनुभव छ। यो एउटा गम्भीर केस उठेको छ हेर्नुहोस् बमजनको विषयमा, व्यक्ति बेपत्ता, लगभग 3-4 जना आनीहरू बेपत्ता छ। अब तपाईँले विदेशी महिलाको विषयमा भएको कुराहरू त तपाईँले क्लियर गरिसक्नुभयो होइन। जो यो आनीहरू बेपत्ता छन् नि, बलात्कारको आरोप त्यही मधेसकै एकजना गङ्गामाया तामाङले चाहिँ सर्लाहीकै गम्भीर एउटा आरोप, बलात्कारको आरोप लगाएको छ।
सरलाई
यी घटनालाई चाहिँ कसरी लिनुहुन्छ?
के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अन्डर इन्भेस्टिगेसनमा रहेको कुराहरूलाई हामीले अलि संवेदनशील र जिम्मेवार भएर बोल्नुपर्ने अवस्था पनि बन्छ, यो एउटा पाटो छ।
ओ एकदम एकदम एकदम
अर्को पाटो भन्नुहुन्छ भने हामीले चाहिँ विगत र वर्तमानलाई पनि समीक्षा गर्नुपर्छ।
हो,
जब के राजनीतिमा धर्म मिसाइन्छ त्यो देशको चाहिँ के हुन्छ अस्तित्व नै समाप्त भएर जान्छ। हेर्नुहोस्, यहाँ अहिले चाहिँ देशमा के भएर छ भने धर्मको नाममा, शिक्षाको नाममा अदालतदेखि लिएर सुरक्षा यन्त्रसम्म विदेशीले घेरेर नेपाललाई नै ध्वस्त पार्ने, विसर्जन गर्ने चाहिँ योजनामा गएको अवस्था पनि विद्यमान छ। विगतमा हामीले हेर्ने हो भने गौतम बुद्धलाई पनि के भन्दा गौतम बुद्धले चाहिँ पनि उहाँलाई बलात्कारको आरोप लगाएको अवस्था थियो। एकजना महिलाले उहाँ भुँडी बोकाएर जानुभयो भन्ने कुरा पनि आएका हुन्। हेर्नुहोस् है, त चन्द्रमामा पनि दाग छ। हेर्नुहोस्, ब्रह्माजीलाई पनि दोष लागेको छ, राजा हरिश्चन्द्रले पनि श्मशान घाट कोरेका छन्, धर्मवादी चाहिँ युधिष्ठिरले पनि नर्क देखेका छन् होइन। यो कुराहरू के छ भन्दाखेरि शङ्कराचार्यलाई पनि आरोप लगाइएको छैन।
त्यो त लेखिएका कुरा भए, त्यो लेखिएका कुरा भए, यो त अहिले 21औं शताब्दीमा घटेका घटना।
लेखिएका कुरा भनेका कुरा आरोपित होइन, आरोपित कुराहरूमा के भन्छ भने नीतिले पनि के भन्छ भन्दा अर्थातुराणाम न गुरु न बन्धु, कामातुराणाम न भयम न लज्जा, विद्यातुराणाम न सुखम न निद्रा, क्षुधातुराणाम न रुचिन न बेला भन्छ क्या। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के भन्दा यो पार्टको चाहिँ के भन्दा जो सेक्सोलोजी छ, प्राकृतिक कुराहरू छन्, यसमा चाहिँ ठुल्ठुला चाहिँ विद्वान विज्ञहरू पनि कहीँ न कहीँ चुकेको अवस्था छ। हेर्नुहोस्, यसमा मेरो भनाइ के रह्यो भन्दा मिसिङ भए धर्म मिसिङ हुन गए अथवा धर्म गुरु भनौँ अथवा तपस्वीले बोलाएर चाहिँ उहाँलाई बाँधेर को को जानुभयो, को को हराउनु भयो, उहाँले ल्याएको त होइन।
अब धर्म गर्ने ठाउँमा कोही जान्छ, कोही अब दर्शन गर्छ, कोही फर्कन्छ, वा त्यो समिति होइन आश्रममा होइन आश्रममा होइन आश्रममा यसो इन्ट्री भएर ध्यान गर्दाको अवस्थामा हेर्नुहोस् है, इन्ट्री भएर ध्यान गर्दाको अवस्थामा त्यो तपाईँ अपडेट अफ the रेकर्डमा राखिएको अवस्थामा छ भने त्यो आश्रम जिम्मेवारी हुनुपर्छ, चाहे समिति होस् चाहे नेतृत्व गर्ने व्यक्ति होस्।
त्यसो भए आश्रममा मान्छे हराउनु स्वाभाविक हो? आश्रमका व्यक्तिहरू जिम्मेवार हुनु पर्दैन? तपाईँलाई बाराको आश्रम त थाहा छ नि, तीनवटा सुरक्षा घेरा थिए होइन, त्यहाँ सबै मान्छे जान सक्थेनन् होइन
मलाई थाहा छ। अनि गए पनि अब त्यहाँ नामसाम लेखाएर जुत्ता खोलेर एउटा सिस्टम तरिकाले जानुपर्ने अवस्था थियो।
हो। अनि त्यसरी उहाँलाई दर्शन गर्न जाने को त त्यो अवस्था थियो भने म उहाँकै अनुयायी हुन्छु, म उहाँकै सेवा गर्छु भनेर आश्रममै बस्ने आनीहरू बेपत्ता भयो भन्ने आरोप लागेपछि हामीलाई थाहा छैन भन्न मिल्छ?
होइन, आरोप हेर्नुहोस्, आरोप लगाउन पाइन्छ, तर आरोप त पुष्टि हुनु पऱ्यो नि। प्रमाणको सामान्य होइन, प्रमाणको सामान्यले तर्कले काम गर्दैन।
त्यो त अनुसन्धान भइरहेछ।
हेर्नुहोस्, आज तपाईँले बुझ्नुहोस्, जुन एउटा बालिकाले चाहिँ के अरे मलाई बलात्कार गर्नुभयो, एउटा चाहिँ के भन्दा विश्वमा लिटिल बुद्ध भएर संसारमा चिनाएका करुणै अनुयायी भएको एउटा व्यक्तिले श्रीमतीसँग बसेको, बच्चासहित बसेको, आश्रममा बसेको मान्छेले त्यो खालको क्रियाकलाप गर्यो कि गरेन भन्ने एउटा प्रश्न हो। दोस्रो प्रश्न के हो भन्दाखेरि तपाईँको चाहिँ भन्दा जुन नाबालिकाले जुन सर्लाही जिल्ला अदालतमा तपाईँको 73 सालमा भनौँ समागमनका कुराहरू, भेटघाटका कुराहरू भए, तपाईँको चाहिँ 75मा आएर चाहिँ भनौँ त्यो के अरे 76मा आएर चाहिँ जारी दियो, 77मा वारेन्ट जारी भयो भने यो डिस्टेन्सिटीले के भन्ने, 4-5 वर्षपछि मोस्ट वान्टेड सूचीमा चाहिँ तपस्वी पक्राउ भए, सिबिआईले पक्राउ गर्यो र अनुसन्धानको पाटोमा चाहिँ अहिले जिल्ला अदालतबाट वारेन्ट भइसकेपछि प्रहरीले पक्राउ गर्ने, सम्बन्धित निकायमा पठाउने यो कानुन त अधिकार हो। हेर्नुहोस् है, त्यो हुनाले त्यसमा चाहिँ प्रहरीले गरेको कुरामा सम्मानयोग्य छ, नेपाल प्रहरी सक्षम छ, त्यतातिर नजाउँ।
अधिकार हो।
घटनाक्रमको विषयलाई त्यस्तो जघन्य अपराध हो। हेर्नुहोस्, बलात्कार भनेको जघन्य अपराध अन्तर्गत लिन्छ। बलात्कारको परिभाषा के हो पहिला बुझ्नु पऱ्यो नि। बलात्कार भनेको जबरजस्ती हुन्छ, जबरजस्तीको परिभाषा के? जस्तै तपाईँको चाहिँ के भन्दा सहमति र विमतिका कुरा पनि आए। सन्दीप लामिछानेलाई होटलमा जानु, घुम्नु, उहाँलो हाल्नु, फोटो खिच्नु, एक महिनापछि सम्बन्ध विच्छेद भएर यो खालको घटना देख्नु भएको तपाईँले, पल शाहको पनि घटना देख्नु भएको हो।
त्यो जसले आरोप लगाएको छ उहाँ त त्यो समयमा बालिका नै थिइन् भन्ने, नाबालिका नै थिइन् भन्ने कुरा आयो नि त। जस्तो अब त उहाँ सर्वाङ्गिक
होइन, बालिका नाबालिका थियो भने तपाईँको चाहिँ एउटा चाहिँ के भन्दा तपस्वीले यस्तो चाहिँ जघन्य अपराध गरेको छ भने राज्यले चाहिँ यत्रो समयसम्म चाहिँ त हुन त तपाईँको भन्ने हो भने के भन्दाखेरि तब निर्मला चाहिँ 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार भएर हत्या भएको चाहिँ आरोपमा राज्यले चाहिँ अपराधीलाई पक्राउ गरेर सार्वजनिक सकेका छैन, यो त यथेष्ट कुरा हो नि त। भागीरथीको कुरो पनि त्यही नै हो।
ठिक छ। त्यो अनुसन्धानको क्रममै, सुन्नु, अनुसन्धानकै क्रममै बमजन फरार थिए, बमजनमाथि प्रहरीले वारेन्ट जारी गरेर खोजी गरिरहेको थियो, एक दुईचोटि आश्रममा छापा पनि मारियो तर भेटिएनन् भनेपछि त प्रहरी त निरन्तर अनुसन्धानमा थियो नि त, थिएन?
त्यो हुनाले चाहिँ के भन्दा त्यो अनुसन्धान कहिले होइन, अनुसन्धानमा भन्दा पनि उहाँलाई पक्राउ गर्नको लागि वारेन्ट जारी भएको हुनाले आश्रममा छापा मार्यो। तर अब के भन्दा तपस्वी वञ्जन भनेको के भन्दा एउटा 10 20 50 जना भक्त लिएर हिँड्ने मान्छे हो कि अब जहाँ जङ्गलमा जान्छ तपस्यामा लिन हुने मान्छे होइन। अब उनलाई खोज्नको लागि यति चाहिँ नेपाल प्रहरीले विश्वका चाहिँ तपाईँको 200वटा राष्ट्रले पनि समात्न नसके कुख्यात हत्यारा अपराधी ठग होइन, शोभराज चार्ल्स जस्तो मान्छेलाई त नेपाल प्रहरीले पक्राउ गर्यो, यहाँलाई थाहा छ भने यसमा त के भन्दा राजनैतिक हस्तक्षेपबाट नेपाल प्रहरी अछुतो छैन नि। उसलाई निष्पक्ष, निर्भीक र स्वतन्त्र भएर चाहिँ अनुसन्धान गर्न दिने भने एउटा पनि तपाईँको चाहिँ अपराधी उम्किन पाउँदैन, एउटा पनि चाहिँ भन्सारबाट चाहिँ तस्करी हुन सक्दैन।
त्यसो भए तपाईँले पक्कै पनि यो कुनै न कुनै अनुभवको आधारमा भनिरहनु भएको होला।
हेर्नुहोस्, होइन,
मरिचीको केसमा पनि तपाईँलाई त्यही दबाब थियो, कुनै राजनीतिक या कुनै आन्तरिक केही त्यस्तो केही थियो?
केही थिएन। मलाई हेर्नु, म के भन्दा
अनि तपाईँलाई थिएन भने अनि अहिलेको प्रहरीलाई थियो भनेर तपाईँले भन्न मिल्यो?
होइन, तपाईँले कस्तो कुरो बुझ्नुहुन्न भने आज थिएन भने सिबिआईले चाहिँ 300-400 मान्छेले चाहिँ तपाईँको चाहिँ भनौँ प्रतिवादी बनाएर चाहिँ तपाईँले सुन्नु न, ललिता निवासमा चाहिँ गएर होइन, राजनीति होइन, प्रहरीलाई निष्पक्ष स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएको छैन।
होइन, तपाईँ आफैले भन्नुभयो प्रहरी राजनीतिमा प्रभावमा छ भन्नुभयो नि त। तपाईँ बहाल हुँदाखेरि मरिचीको विषयमा तपाईँले इन्भेस्टिगेसन गर्दाखेरि तपाईँ प्रभावमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हेर्नुहोस्, सुनकाण्डमा अनुसन्धान गर्न दियो, सुनको चाहिँ मेघ
अनुसन्धान भयो त, भइरहेछ नि त, अदालतमा केस छ त।
कहाँ भयो अलाद कसलाई मेन मान्छे पक्राउ भयो? ललिता निवासका दुईवटा प्रधानमन्त्रीले चाहिँ अनुमति पाए, जसले योजना बनायो, प्लानिङ गरायो, यहाँ कानुन समानुपातिक प्रभावित भयो। जो चाहिँ त्यो भन्न खोजेको के भन्दा प्रहरीलाई निष्पक्ष हुनै दिँदैन, अनुसन्धान गर्नै दिँदैन।
अब सर सुन्नुहोस् सर, सुन्नुहोस् सर, सुन्नुहोस्
त्यसो भए प्रहरी राजनीतिक प्रभावमा छ होइन?
हेर्नुहोस्, प्रभावमा पारे त्यो बाध्य भयो प्रहरीहरू।
सर, सुन्नुहोस् है, तपाईँ यस बेला वर्दीमा हुनुहुन्छ मानिलिउँ, घटना घटेको छ, बमजनको विषयमा यत्रा सङ्गीन आरोप लागेका छन्, नागरिक समाजले तपाईँमाथि प्रश्न राख्यो कि यो आरोप लागेको छ, जवाफ दिनुहोस्, के हो वास्तविकता भन्यो भने के दिनुहुन्छ?
र मैले के दिन्छु भन्दाखेरि यो चाहिँ के भन्दा जसमाथि आरोप लागेको उसलाई चाहिँ के गर्नुपर्छ भन्दा सोधपुछको लागि नियन्त्रणमा लिनैपर्छ, नम्बर 1। नम्बर 2, जो आरोप सुन्नुहोस्, आरोप लगाएको कसले हो?
त्यही त गरे अहिले प्रहरीले, त्यही त गरे हो।
अब त्यो निवेदकलाई पनि त ल्याउनु पर्यो नि त।
उसले के आधारमा आरोप लगायो त्यसलाई पनि जस्टिफाई गर्नु पर्यो। यदि आरोप लगाएर प्रमाणित भएर चाहिँ बञ्जनबाट नै यस्ता के भन्दा मिसिङका कुराहरू, हत्याका कुराहरू, बलात्कारका कुराहरू, यौन शोषणका कुराहरू प्रमाणले घेर्छ भने त कानुनले त कारवाही गर्नु पर्यो। भोलि त त्यो हिसाबले जाने त कानुनले प्रमाणले घेर्दैन, प्रमाणले पुग्दैन भने त भोलि के गर्ने? ल
तपाईँ सिमराको प्रहरी प्रमुख भइसके पछाडि त्यो क्षेत्र पनि तपाईँकै कमान्डमा थियो भन्नलाई सकियो। यसकारण ती महिलाले खिचिएको तस्बिर भिडियो के थियो र बमजनका सहयोगीहरूले उनलाई नियन्त्रणमा लिएर ह्यारेसमेन्ट गरेछन्, यहाँले बुझेको के हो अनुसन्धानमा?
होइन, मेरो बुझाइमा त मैले भने नि यो चाहिँ अन्डर इन्भेस्टिगेसनमा तब आरोप आएका कुराहरू, एउटा महिलालाई उद्धार गरेका कुराहरू, यी सबै कुरा संवाद तस्बिरसँग जोडी।
अनि तस्बिरसँग जोडिएर आइसके पछाडि तपाईँले समितिमा नबोल्नु भयो,
अब मैले खिचेको फोटो त होइन, अब पत्रकारले लिए होलान्, त्यो स्वाभाविक कुरा हो होइन।
त्यो विषयमा तपाईँले बुझ्नु भयो होला नि त। त्यो विषयमा मरिचीले चाहिँ के के खिचेको रहेछ बमजनको त्यस्तो भनेर?
होइन, मरिचीको आरोप के हो भन्दा तपाईँको चाहिँ जासुसी गर्यो भन्ने आरोप होइन। हेर्नुहोस्, समितिले यसलाई पन्छिन चाहेको कुरा छ।
ए जासुसी जो आरोप छ त्यो गलत हो?
जासुसी गर, अब जसले तपाईँको चाहिँ कुनै मन्दिरमा, कुनै मस्जिदमा, कुनै गुम्बामा गएर एउटा भनौँ एउटा त्यहाँ अनुयायीले त्यहाँ श्रद्धा सम्मान गर्छ, मेडिटेसन गर्छ, ध्यान गर्छ भने त्यहाँ कुनै जासुसी गर्न जाँदैन। किनभने विशेषतः त्यो होल एरियामा चाहिँ तपाईँको विशेष गरी चाहिँ बाहिरका मान्छे बुद्धिस्टहरू धेरै चाहिँ विदेशीहरू आउँथे हेर्नुहोस्, नेपालीभन्दा पनि है।
जसले आस्था
त्यसले गर्दाखेरि उनी पनि आएन, कैयौँ महिलाहरू थिए त्यहाँ, अरूबाट त खै त्यो कुराहरू आएन, त्यहाँ त सयौँ महिलाहरू चाहिँ विदेशी महिलाहरू थिए हाम्रो हेराइमा हो।
तर समितिले गलत आशंका गर्यो है,
उनी के गर्यो भन्दाखेरि भनाइमा चाहिँ के भन्दा तपस्या गरे बेला फोटो खिचे हो भन्ने हिसाबमा उसले बन्धक बनाएर मलाई यातना दिए भन्ने कुरा हो, जुन कुरा उनको ऊबाट आयो त्यही
फोटो चाहिँ कस्तो भन्ने कुरा यहाँहरूले केही यकिन गर्नुभयो?
होइन। फोटो त तपाईँ यस्तो हो, तपाईँको चाहिँ अब त्यहाँ जस्तै त्यहाँ त यस्तो छ नि त, अब जस्तै अब हो नहो अनुसन्धानले बताउने कुरा हो।
कस्तो प्रकृतिको फोटो?
एकपटक रामबहादुर बञ्जनलाई सर्पले टोकेछ, सर्पले टोकेपछि मान्छेलाई त सर्पले डसेपछि त मर्नुपर्ने हो नि त। अब त्यो सर्प पसिना भएर जमिनमा झरेछ, जमिनमा आगो भएर त्यही माथि तपस्या गरेको कुरा पनि कुरा आएको थियो हेर्नुहोस्। It is अब भनौँ रियालिटी या not reality, त्यो भनौँ आएको कुरा हो।
आएको कुरा भयो यो।
तर तथापि के त भन्दा उनले अब कुन तपस्या गर्दाको अवस्था होला अथवा कुनै अन्य व्यायाम गर्दाको अवस्थामा नलिनु पर्ने फोटो लिएको अवस्था होला।
होइन, बमजनले तपस्यापछि उहाँले प्राप्त गरेको शक्ति, त्यो विश्वव्यापी चर्चाको विषयमा हामी यहाँ अहिले बहस गरिरहेका छैनौँ। बहस यो विषयमा हो कि जो अपराध जोडिए नि, भयङ्कर बलात्कारदेखि व्यक्ति हत्या, बेपत्ता, तपाईँ एउटा पूर्व प्रहरी, एउटा त्यो ठाउँको अफिसर भएको नाताले एउटा प्रहरीले यी घटनाहरूलाई कसरी हेर्छ र कसरी इन्भेस्टिगेसन गर्छ? जस्तो अहिले प्रहरीले समात्यो तर प्रहरीमाथि नै कतिपय प्रश्नहरू मान्छेले उठाइरहनु भएको छ, त्यो विषयमा हामीले तपाईँसँग कुरा गर्दैछौँ। जस्तो उहाँले तपाईँको झन्डै झन्डै 3-4 जनालाई त बेपत्तै पारेको भनेर उजुरी छ प्रहरीमा, जो उहाँकै निकट मान्छे थिए, 7-8 वर्षदेखि नै बेपत्ता छन्, बिचरा आउँ भयो अहिले पनि मिडियामा रोइरहेका छन्, त्यो पनि गलतै हो त?
होइन, मैले तपाईँको बुझाइ र मेरो चाहिँ भनाइमा चाहिँ नमिल्या हुनसक्छ। तपाईँकै प्रश्नलाई थाती नागरिक म के भन्छु भन्दाखेरि मान्छे हरायो भने प्रहरीमा निवेदन जान्छ हेर्नुहोस्, खोज तलासको लागि।
जान्छ।
प्रहरीले फोटोसहित चाहिँ के भन्दा त्यसलाई चाहिँ परिपत्र गर्छ अधिराज्यभरि। त्यस्तै पऱ्यो भने इन्टरनेसनल पनि गर्न सक्छ होइन। त्यो एउटा पाटो विधि, एउटा सिस्टम नियम हो। तर तपाईँ कसैले लापत्ता गराएको छ भन्दा किटानी जाहेरी आउँछ भने जाहेरी पनि किटानी हुनु पऱ्यो नि त। रामबहादुर बञ्जनले मेरो बुवालाई चाहिँ के भन्दाखेरि हत्या गरेको भन्ने किटानी जाहेरी आयो भने त्यो पनि कानुनमा प्रभावित हुन्छ र अनुसन्धान गरिन्छ, कहाँ हत्या गरो, कसरी गरो, कहाँ लगेर गरो, यावत कुराहरू त्यसमा घटनास्थल प्रकृति, लास जाँच प्रकृतिका कुराहरू यावत कुराहरू यता जन्माउँछ। दोस्रो त रेपिङका कुराहरूमा आउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसले महत्त्वपूर्ण भूमिका के खेल्छ भन्दा अब जबरजस्ती करणी भए पश्चातको चाहिँ सबभन्दा ठुलो पार्ट भनेको मेडिकल रिपोर्ट हो है। मेडिकल रिपोर्टमा जस्टिफाई भयो कि भएन, घटनास्थल कहाँ थियो होइन, ती बालिका नाबालिका को हुन् होइन, तिनलाई चाहिँ के भन्दा पीडित र पीडकलाई के हुन्छ परीक्षणमा लगिन्छ, प्रमाण जुदाएर यसलाई के हो जघन्य अपराधमा कारवाही हुन्छ, कानुनले दिएको मान्यता पनि हो। तर अहिले चाहिँ के छ भन्दा उनीमाथि आएको आरोप हो, यो आरोपलाई पुष्टि भयो भने रामबहादुर बञ्जनले अक्षरशः के भन्नुपर्छ भन्दा कानुन अनुसार कारवाहीको भागी बन्नुपर्छ। त्यो चाहे त्यो महन्त हुन्, सन्त हुन्, साधु हुन्, जोगी हुन्, भोगी हुन्, रोगी हुन्, या ठुल्ठुला चाहिँ देशकै चाहिँ के भन्दा आलिसान भनौँ व्यक्तित्व हुन्, त्यसले पाउनुपर्छ। तर अहिले चाहिँ के गरिरहेको छ भन्दा ती आरोप त आएका छन्, आरोपलाई पुष्टि होउन्जेलसम्म त वाचनसीमा त बस्नु पर्यो नि त होइन।
कारण यति मात्र। अब तपाईँ प्रश्न पारिदिनुहोस्, तपाईँले त्यो दङ्गा नियन्त्रणमा हवाई फायरिङ गरेको, बल प्रयोग गरेको कुरा गर्नुभयो नि, जुन बमजनलाई नागरिकता दिने विषयमा तत्कालीन सिडिओले जुन बोलेका थिए त्यस विषयमा नाराबाजी भयो भन्ने कुरा भइरहँदा अनि बमजनलाई सडकबाटै नागरिकता दिइयो या कसरी दियो तपाईँको जानकारीमा?
होइन, दिएन। यस्तो हो कुरो के भयो भन्दाखेरि तपाईँलाई प्रश्न भन्नुपर्छ, किनभने मैले त्यो अब यो सस्तो लोकप्रियता नचाहिने कुरो गर्न चाहन्न। अब एसपी जिम्मेवार व्यक्ति भएको हुनाले र जिम्मेवार नागरिक पनि भएको हुनाले होइन, एउटा अनुभव बटेलेको हुनाले त्यहाँ के भइदियो भन्दाखेरि उहाँ नै त्यो आश्रममा जानुभएको रहेछ, सिडिओ साहब र त्यहाँको एसपी साहब, ठिक छ,
होइन, यो घटनासँग तपाईँ जिम्मेवार व्यक्ति भएको भएर हो, यस हो हो
एसपी साहब वीरगन्जको।
होइन बाराको गइसकेपछि त्यहाँ के प्रस्ताव आएछ भने हेर्नुहोस्, म तपस्वी मान्छे, म कार्यालयमा गएर नागरिकता ल्याप्चे स्याप्चे म लाउँदैन, तपाईँले मलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि रोडमै ल्याएर चाहिँ नागरिकता दिनुपर्छ 10 दिनमा भनेर तपस्वीले भनिसकेपछि उहाँले मौखिक कमिटमेन्ट गर्नुभएको रहेछ है।
बाह्रको। अनि उहाँलाई नागरिकता प्राप्तिको समस्या थियो र भन्ने हो, त्यो त थिएन नि।
यो भावी सामान्य कुरा हो, त्यहाँ त एउटा शनाखत गर्ने कुराहरू आउँछन्, वडा अध्यक्षले सिफारिस गरिदिन्छ, नर्मल हो।
होइन, उहाँ त नेपाली नागरिक, आमा बुवा त्यहीँको, तर समस्या त थिएन नि, त्यो घटना कसरी आयो?
तर चाहिँ त्यो विडम्बना किन हुन गयो त्यस्तो खालको भन्ने म पनि एउटा
अनि सिडिओसँग कुरा भयो, त्यसलाई कुरा गर्नुहुन्छ।
सिडिओ साहबले चाहिँ होइन ती चाहिँ योगी चाहिँ अलि शक्तिशाली नै पाए, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालका कुराहरू भएका थिए हेर्नुहोस् है। अब त्यसमा चाहिँ त्यो नागरिकता मागको लागि उनका अनुयायीले रोडै जाम गरे, रोड जाम गरेपछि रोड खडाउनलाई चाहिँ प्रहरीको चाहिँ त्यहाँ हस्तक्षेप पनि भयो, हामीले गऱ्यौँ, रोड खुलायौँ। तत्पश्चात उनले नागरिकता पाए कि पाएनन् भनेको यो त अन्डर इन्भेस्टिगेसनमै रहँदा रहँदै चार कोसे झाडीबाट चाहिँ हलखोरियाबाट उहाँ पलायन हुनुभयो। त्यसपछि त्यो च्याप्टर चाहिँ क्लोज भएको अवस्था सिन्धुपाल्चोकमा।
त्यसपछि उहाँ सिन्धुपाल्चोक आउनु भएको हो।
अनि त्यसो भएदेखि उनको नागरिकता रहेको यथार्थ बाहिर आइसकेको छ, सिआइबीले त्यो नागरिकताको रेकर्ड समेत प्राप्त गरिसकेको अवस्था छ। बमजन त्यो समय ध्यानमै रहँदा रहँदै सिडिओ कार्यालय गएर नागरिकता लिएको अवस्था होइन र कुनै नागरिकता टोली दिएर पनि, नागरिकता टोली गएर पनि उनलाई नागरिकता दिएको होइन भनेदेखि त्यो नागरिकता प्राप्ति पनि अलिकति रहस्यमय मान्न सकिन्छ।
होइन, नागरिक त यस्तो छ हेर्नु, के हुन्छ भन्दाखेरि अब ठिकै छ, त्यो ढड्डा सड्डा ल्याएर ल्याप्चे स्याप्चे चाहिँ लगाएर अब त्यो बिचमा
त्यो त विशेष निर्णय चाहिन्छ नि, टोली खटाउनलाई पनि विशेष निर्णय चाहियो, होइन भनेदेखि त स्वयम्भू हुनु पर्यो,
विषय निर्णय अथवा चाहिँ तपाईँले भने जस्तै यहाँले भने जस्तै के हुन्छ कि त्यो नागरिकता टोली खटिनु पर्यो, टोलीले चाहिँ दिएको अवस्था पनि छ, विषय निर्णय।
त्यो पनि विशेष निर्णय हुनु पर्यो गृह मन्त्रालयको।
अब चाहिँ के भन्दा जस्तै विदेशीलाई 15 वर्ष भन्दा विशेष निर्णय अनेक कुराहरू छ। उहाँले अब चाहिँ अब त्यो ल्याप्चे नलाइकन सिफारिस नभइकन होइन, अब त ढड्डामा रेकर्ड नराखिकन त नागरिकता प्राप्त हुँदैन। तर नेपालको कानुन अनुसार नागरिकता त इजिली प्राप्त हुन्छ। वडा अध्यक्ष एउटा चाहिँ त्यहाँ दुईजना सही प्रतिनिधि बसेर सही गरेर सिफारिस दिएपछि जिल्ला प्रशासन कार्यालयबाट, इलाका प्रशासन कार्यालयबाट अहिले त सहज गराएको अवस्था छ नागरिकता त। नागरिकता उहाँको अब कसरी लिनु हो के लिनु भन्ने त
होइन, उहाँको नागरिकताको विवाद नि, जस्तो दुईचोटि उहाँले जन्मदर्ता लिएको देखिन्छ, जस्तो उहाँले नामै फेरेर दुईचोटि जन्मदर्ता गराएको देखिन्छ, उहाँको नागरिकता प्राप्तिमा समस्या थियो र भने त्यस्तो थियो र?
समस्या केही पनि थिएन। किन भन्नुहुन्छ भने उहाँ जन्मेकै बारामा, उहाँ बाराको रतनपुरी जन्मनु, उहाँको आमाको नाम चाहिँ मायादेवी हो।
हो, साबिकको रतनपुरी गाविस 5, हाल निजगढ नगरपालिका 11 हालको।
उहाँ पनि चाहिँ पूर्णिमाका दिन जन्मनु भएको हुनाले चाहिँ बुद्धको र उहाँको जन्म एउटै एउटै भएको अवस्था कुरा पनि आए। उहाँको चाहिँ सिद्धान्त के थियो बुझ्नुहोस्, बुद्ध बन्न कोही सक्दैन हेर्नुहोस्। अब बुद्ध मार्ग र दर्शन त त्रिपटले भनेअनुसार तपाईँ शाक्य मुनि पाँचौँ चाहिँ अवतार हुने कुराहरू उल्लेख भएको छ। उहाँको दर्शन के थियो भन्दाखेरि विश्व वसुधैव कुटुम्बकम, हेर्नुहोस् यो संसार नै एउटा कुटुम्ब हो, संसार नै एउटा घर हो। यो संसारमा रहेका सम्पूर्ण जीवात्माहरू आत्मस्वाभिमान साथ बाँच्नुपर्दछ, एकअर्काको हत्या र हिंसा हुनु हुँदैन भन्ने एउटा प्राकृतिक एउटा भनौँ यो व्यवस्थालाई शान्त अक्रान्त नबनाइकन चाहिँ सबैलाई समेटेर विश्वमा एउटा शान्तिको सन्देश मैले छुट्टै फैलाउनु पर्छ भनेर उहाँले पृथक चाहिँ यो लिएको मौलिक धर्म सिर्जना गरेर उहाँ बढ्न चाहेको अवश्य हो।
एउटा मौलिक धर्म सिर्जना गर्दै हुनुहुन्थ्यो भन्नु होइन।
त्यो पनि तपाईँको के भन्दा वैदिक सनातन धर्मबाट लक्षित गरिएको पथ प्रदर्शनको मार्ग पनि हेर्नु।
ल।